दार्जिलिङको पुमोङ चियाबारी अन्तर्गत 4 नं धुरा, बाँसधुरा तथा अक्लसिंहधुरामा आजदेखि 11 दिवसीय शिव महापुराण विधिवत रूपमा प्रारम्भ भएको छ। शिव महापुराण आयोजक समितिको आयोजनामा सुरु भएको यो धार्मिक अनुष्ठान आगामी 5 मार्चसम्म चल्नेछ। अनुष्ठानको पहिलो दिन आज बिहान 4 नं धुरास्थित देवी मन्दिरबाट भव्य कलश यात्रा निकालिएको थियो। श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको उक्त यात्रा 2 नं धुरास्थित खिलेश्वर मन्दिर पुगेर सम्पन्न भएको थियो। यात्राका क्रममा भक्तजनहरूको उत्साहले सम्पूर्ण क्षेत्रको वातावरण भक्तिमय र उल्लासमय बनेको थियो। यस महापुराणमा प्रमुख कथावाचक आचार्य श्री नवराज सुवेदी महाराजले शिव महिमा र आध्यात्मिक दर्शनबारे कथावाचन गर्नुहुनेछ। कार्यक्रममा आयोजक समिति सभापति श्री बीएम गुरुङ, उपसभापति श्री विकास गुरुङ, मूल सचिव श्री कमल गुरुङ, सहसचिव श्री रामप्रसाद प्रधान, कोषाध्यक्ष श्री रविन सुब्बा, सहकोषाध्यक्ष श्री महेन्द्र गुरुङ तथा समाजसेवी श्री मित्र गुरुङ लगायत स्थानीय भक्तजनहरूको उपस्थिति रहेको थियो। 11 दिनसम्म चल्ने यस धार्मिक महोत्सवमा दैनिक पूजा अर्चना र प्रवचनका कार्यक्रमहरू हुने आयोजक समितिले जनाएको छ।
नमस्कार सबैजनालाई। विशेष पुमोङ चियाबारी अन्तर्गत 4 नम्बर धुरा, अकलसिंह धुरा अनि बाँसधुराको संयुक्त आयोजनामा सिंहदेवी मन्दिर प्राङ्गणमा विगत 3 सालदेखि हामीले विभिन्न पुराणहरू लाउँदै आइरहेका छौँ र यसपालिको हाम्रो आजदेखि सम्पन्न हुने यो शिव महापुराणको तपाईँहरूलाई हामी जानकारी गराउन लागिरहेका छौँ। विशेष उक्त पुराण कमिटीका हाम्रो सभापति हुनुहुन्छ आदरणीय दाइ बीएम गुरुङज्यू। उस्तै प्रकारले हाम्रो उपसभापति हुनुहुन्छ श्री विकास गुरुङज्यू अनि मूल सचिव हुनुहुन्छ हाम्रो कमल गुरुङज्यू। त्यस्तै प्रकारले सहसचिव हुनुहुन्छ हाम्रो आरपी प्रधानज्यू। त्यस्तै प्रकारले हाम्रो कोषाध्यक्ष रविन सुब्बा हुनुहुन्छ है, अनि सहकोषाध्यक्ष हाम्रो महेन्द्र गुरुङ हुनुहुन्छ। र आजदेखि सम्पन्न भइरहेको यो विगत आउने 5 तारिकसम्मको यो शिव महापुराणको विषयमा सम्पूर्ण भक्तजनहरूलाई केही सुसमाचार दिनको निम्ति म आदरणीय हाम्रो सभाका हाम्रो कमिटीका सचिव कमल गुरुङज्यूलाई दुई शब्द राखिदिने म यहाँ अनुरोध गर्छु।
यस माता सिंहवाहिनी देवीको चरण कमलमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै साथसाथै देवाधिदेव भगवान शिवको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै विशेष यस बडा पुपुङ चियाबारी अन्तर्गत 4 नम्बर धुरा, अकलसिंह धुरा अनि बाँस धुराको संयुक्त प्रयासमा सम्पन्न हुन गइरहेको यस महाशिव पुराणको निम्ति सम्पूर्ण भक्तजनहरूलाई विनम्र आग्रहपूर्वक म यो सूचित गर्न चाहन्छु। आज 23 फेब्रुअरी 2025 देखि हाम्रो भागवतको 11 दिवसीय भागवत पुराण सुरु भएको छ भनेदेखिलाई यसको अन्तिम पूजा 5 तारिक मार्चको दिन त्यो समापन हुनेछ। उक्त दिन हवन कार्य र महाप्रसाद वितरण पश्चात हाम्रो 11 दिवसीय महापुराण समाप्त हुनेछ र यस समय अवधि सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई हामी भागवत पुराण आयोजक समितिको पक्षबाट विनम्र आग्रहपूर्वक तपाईँहरू कुनै पनि समयमा यो भागवत पुराण पण्डालमा आएर देवाधिदेव भगवान शिव लगायत सिंहवाहिनी माताको तपाईँहरूले दर्शन र आशीर्वाद ग्रहण गर्नु सक्नुहुनेछ र उक्त समयसम्ममा तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। सम्पूर्ण सम्पूर्ण भक्तजनहरू तपाईँहरूले जुन प्रकारले हाम्रो कार्यक्रमको तालिका छ त्यो अहिले हामी केही समय पश्चात हाम्रा उद्घोषक श्रद्धेय मित्र गुरुङ सरले तपाईँहरूलाई प्रसारण गर्नुहुनेछ र त्यही मुताबिक तपाईँहरू आइदिनुहोस् भन्ने हामी पूजा आयोजक समिति विनम्र आग्रह गर्दछौँ। र उक्त समय अवधि तपाईँहरूले कति कुराहरू निषेधात्मक कुराहरू पनि छन्, ती कुराहरू पनि हामीले प्रसारण गर्नु हामीले ठानेका छौँ र त्यो पनि हामी अहिले प्रसारण गर्नेछौँ। र सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई चाहिँ हामी यस 11 दिवसीय महाशिव पुराणमा तपाईँहरूको उपस्थिति र तपाईँहरूको दर्शन र तपाईँहरूको सेवाको हामी पूजा आयोजक समिति, महापुराण आयोजक समिति अपेक्षा राख्दछौँ, आशा राख्दछौँ। तपाईँहरू भारी मात्रामा तपाईँहरू भक्तजनहरू उपस्थित भई यस हाम्रो महापुराणका मुख्य कथा वाचक अथवा प्रवर्तक आदरणीय नवराज सुवेदीको मुखारविन्दबाट तपाईँहरूले भगवान शिव लगायत यस महापुराणका कथाहरू तपाईँहरूले श्रवण गर्न सक्नुहुनेछ। यस्तो प्रकारले वेद पाठको निम्ति विष्णु शर्मा पण्डितद्वारा तपाईहरुलाई वेद पाठद्वारा तपाईहरुलाई वेदको उच्चारणहरू श्रवण गराउने छ भनेदेखिलाई हाम्रा गणेशको पूजनको निम्ति हाम्रा अच्युत काफ्ले पण्डित उहाँ हुनुहुन्छ र उहाँले तपाईहरुको जुन दिनको या यस पूजा पण्डालको र यस महापुराणको तपाईहरुको दर्शनको निम्ति आगमन हुन्छ, उक्त दिन तपाईहरुले श्रवण गर्नु सक्नेछ भन्ने हामी तपाईहरुलाई विनम्र आग्रहपूर्वक यो सूचित गर्दछु। धन्यवाद।